धन्यवाद। म उपस्थित सबैमा नमस्कार गर्दै, सबै धेरै कुरा भन्न त म जान्दिनँ, तापनि यो स्टेजमा आएर केही भन्नको लागि टिका सरले अनुरोध गर्नुभएकोमा जानेका र कुनै आफ्नै सम्झनामा रहेका पहिलेदेखिका कथानक केही सम्झनाहरू म भन्न गइरहेको छु। शार्दुल विक्रीडित छन्दमा छ। नबुझ्नु हुनेलाई बुझाइदिन हजुरहरूले नै बुझाइदिनुहुन्छ भन्ने आशा गर्दछु। र मेरो कविताको शीर्षक छ सम्झना। बोल्थे न्याउलीले त जङ्गलमा न्याउ र न्याउ गरी, सन्ध्याकालमा त झ्याउ किरीले झ्याउ र झ्याउ गरी, सारा पङ्ख फिजाई ती मयुरले नाच्थे जुनेली भरी, शोभा दिन्छ अँधेरी रात बिच जुन किरी त झिप झिप गरी। झन्डा फरफर गर्छ देशभरको ड्राइगन्छ शोभामा, पूर्वै धनसिरी पश्चिमै जलढका यो साँधका माझमा। कुला गाङ्ग्री उच्च हिमाल चुचुरा हिमले सजेका गिरी, चाँपो लाली गुराँस सात रङका फुल्थे ती सुनाखरी। गाउने गुणगानहरू जति छन् त्यही देशको गाउँथ्यौँ, लाउने जति वस्त्रभूषणहरू त्यही देशको लाउँथ्यौँ। हिँड्थ्यौँ हामी बहुत मानि सजिलो ठाडै उकालो पनि, बोल्थ्यौँ हामी सबै बहुत खुसी हुँदै यही मातृभाषा भनी। सुक्खा ती पहरा भए पनि सबै ठान्थ्यौँ बगैँचा यी हुन्, सुक्खा ती पहरा भए पनि सबै ठान्थ्यौँ बगैँचा यी हुन्। ढिँडो भात पनि थियो नि चखिलो सिस्नो निगुरो तिउन। जन्तु राष्ट्रिय बराठ कस्तुरी दुई देशका तमालासरी, फोचु मोचु दुवै नदी बहँदथे बेहुली पछ्यौरासरी। हाम्रा ती फुलबारीमा फुलहरू बास्ना छरी फुल्दथे, ब्यासीमा पनि धान सुन सरीका बालाहरू झुल्दथे। अहिले पट्ट रुखो भएर सब त्यो बाँझै भएको छ रे, सुन्दर बेली चमेलीहरू सब ती टाक्सिरहेछन् अरे। सारा जेली नागो बढेर लहरो हाम्रा बगैँचाभरि, लेउले पुरिएर दूषित छ रे धारा कुवा पोखरी। झोडीले पुरिएर दुखित भई देउराली थुम्को पनि, रुन्चो मुख गरी सदैव दिन दिन बस्दैछ दुखी बनी। बाछो मालती गाईको दुखित भई राम्दै थियो ग्वालीमा, बाछो मालती गाईको दुखित भई राम्दै थियो ग्वालीमा। पानी कलकल बग्दथ्यो सुकिसक्यो माथ्लो ठुला नालीमा। थोत्रा बारदली महा भुनु भुनु मौरी घुमेका हुनन्, थोत्रा बारदली महा भुनु भुनु मौरी घुमेका हुनन्। छानो जीर्ण भए पनि घुरु घुरु घुरुँदै परेवा हुनन्। बाटा हेरु त झोडीले पुरी नगई छिर्नै नसक्ने छ रे, चौतारा पुलपाटी हेरु सबती दुखित भएछन् अरे।
भाइ हुँ अघि हामीहरू सबले लाम्टो चुसेको उही, भाइ हुँ अघि हामीहरू सबले लाम्टो चुसेको उही, माता जन्मभूमि सबैकी जननी गर्छौँ प्रणाम सब नुही। ठुलो वृक्ष ढलेछ हेर बिखको छेकेछ बाटो तर, टुप्पाबाट पलाउला अब मुढो पल्टाउने बलगर। हो बिखको बिरुवा तथापि सबले गर्दा कुरा केही भला, बिखैको बिरुवा भए पनि कतै फल्ला कि तै सुन्तला भन्दै यो मेरो सम्झनालाई कविता रूप बनाएर यहाँ आज वाचन गर्न पाएकोमा म धेरै खुसी लागेको पनि छ र यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।